साथीहरू नमस्कार। आज म तपाईहरु समक्ष एक्सेल डेभलपमेन्ट बैंकको फन्डामेन्टल र टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। एक्सेल डेभलपमेन्ट बैंकमा लगानी गर्नुभन्दा अगाडि यसको फन्डामेन्टल पक्ष कस्तो छ र यसको टेक्निकल अवस्था कस्तो छ भनेर आज हामी हेर्नेछौँ। कुनै पनि कम्पनी फन्डामेन्टल्ली राम्रो छ भन्दैमा यसको प्राइस चाहिँ फेयर प्राइस नहुन सक्छ भने कुनै पनि कम्पनी फन्डामेन्टली नराम्रो छ भन्दैमा त्यसको प्राइस चाहिँ फेयर प्राइस हुन सक्छ है। कम्पनी नराम्रो हुँदा पनि हामीले फेयर प्राइसमा आएको कम्पनी हुनसक्छ, त्यो कुरा थाहा पाउनु पर्यो। र कम्पनी फन्डामेन्टली स्ट्रङ छ भन्दैमा त्यसको प्राइस चाहिँ फेयर नहुन पनि सक्छ है। त्यसको लागि हामीले चाहिँ एक्सेल डेभलपमेन्ट बैंकमा लगानी गर्नु उपयुक्त छ कि छैन, एक्ज्याक्ट टाइम हो कि होइन भनेर हामी आज फन्डामेन्टल्ली र टेक्निकल्ली आज छलफल गर्नेछौँ। र म आज एक्सेल डेभलपमेन्ट बैंकको फन्डामेन्टल अवस्था कस्तो छ, यसको ट्रेन्ड के छ र विभिन्न कुराहरू चाहिँ आज म तपाईहरुलाई देखाउनेछु। र यसको फन्डामेन्टल हेर्नु पर्दाखेरि मुख्य के कुरा हेर्ने त, एक्सेल डेभलपमेन्ट बैंकको मात्र नभइकन डेभलपमेन्ट बैंकको फन्डामेन्टल हेर्दाखेरि के के कुराहरूलाई चाहिँ ध्यान दिने, के के कुरालाई हेर्नुपर्छ, त्यो कुरा चाहिँ म तपाईहरु समक्ष पेश गर्नेछु। यसको आधारमा तपाईले यो कम्पनी लगानी गर्न उपयुक्त छ कि छैन भन्ने कुरा चाहिँ निर्क्योल निकाल्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको कम्पनी विश्लेषण, एक्सेल डेभलपमेन्ट बैंकको फन्डामेन्टल र टेक्निकल एनालाइसिस। यो नेपाल स्टक एक्सचेन्जमा जाउँ, यसमा डाटा रियल डाटा हुन्छ। यसमा हामी EDBL भनेर हानौँ, एक्सेल डेभलपमेन्ट बैंक भनेर यसरी हानिसकेपछि यो कम्पनीको बारेमा यहाँ खुल्छ हैन। यो 2007 मा लिस्टेड भएको कम्पनी हो हैन। अब यसमा कति हिजो कति क्वान्टिटी ट्रेड भयो हैन, कति पटक चाहिँ ट्रेड भयो हैन, त्यसपछि यसको प्रिभियस मूल्य कति थियो भनेर यो चाहिँ कस्ट प्राइसहरू सबै चाहिँ यहाँ दिएको छ। यसमध्ये यसको चाहिँ यो अनरसिप स्ट्रक्चर भनेर दिएको छ। यसमा चाहिँ यसको प्रमोटर सेयर चाहिँ 51% र पब्लिक सेयर चाहिँ 49% छ र टोटल लिस्टेड सेयर चाहिँ यसको 1,14,96,945 हो भने पब्लिक सेयर यसको चाहिँ 61,23,503 किता छ भने प्रमोटर सेयर चाहिँ यसको 63,73,442 छ। अहिले यसको फ्लोटेड सेयर भनेको यो हो 61,23,503 किताको अहिले बजारमा कारोबार भएको छ। भनेपछि यो चाहिँ के हो, लो क्यापवाला कम्पनी हो एक्सेल डेभलपमेन्ट बैंक। अब हामी एक्सेल डेभलपमेन्ट बैंकको फाइनेन्सियल अवस्था हेरौँ। यहाँ फाइनेन्सियलमा क्लिक गरेपछि यसको फाइनेन्सियल क्वार्टरली आउँछ। यसमा हामी क्वार्टरली रिपोर्टलाई मात्रै हेरौँ। एक्सेल डेभलपमेन्ट बैंकले 78-79 र 79-80सम्म चाहिँ राम्रै रिपोर्ट चाहिँ प्रस्तुत गरेको छ। 79-80को फोर्थ क्वार्टरमा आउँदा चाहिँ यसको इपिएस 10 थियो भने 80देखि 80-81 आर्थिक वर्ष 80-81बाट यसको रिपोर्टमा अलिकता उतार चढाव देखिन्छ। फर्स्ट क्वार्टरमा यसको कति आयो, -44.5 र सेकेन्ड क्वार्टरमा -11.19, थर्ड क्वार्टरमा -5.7 र फोर्थ क्वार्टरमा आएर इपिएस चाहिँ पोजिटिभ बनायो 5.91। त्यस्तै गरेर 81-82मा फर्स्ट क्वार्टरमा -39.37, हेर्नु त यहाँ 44 थियो भने अब फेरि यो वर्ष 81-82को फर्स्ट क्वार्टरमा -39.37, सेकेन्ड क्वार्टरमा -14.49 अनि थर्ड क्वार्टरमा -0.68 र फोर्थ क्वार्टरमा कति आयो 3.37 इपिएस भयो भने यसको 5.91 इपिएसबाट 3.27 इपिएस भनेपछि बैङ्कको प्रगतिमा अलिकति ग्रोथ रेट चाहिँ कम देखियो 81-82मा आउँदा। अब त्यस्तै गरेर यसको चाहिँ के छ, फर्स्ट क्वार्टरमा -44, फेरि अर्को चाहिँ सालको फर्स्ट क्वार्टरमा -39 थियो भने अहिले 82-83को फर्स्ट क्वार्टरमा पनि यसले त्यस्तै रिपोर्ट प्रस्तुत गर्यो, -28.74 छ र अहिले सेकेन्ड क्वार्टरमा चाहिँ यसले के गर्यो, इपिएस चाहिँ 14.17को इपिएस चाहिँ शानदार इपिएस प्रस्तुत गरेको देखिन्छ। किन भन्दा सेकेन्ड क्वार्टरमा यसले चाहिँ यहाँ चाहिँ सेकेन्ड क्वार्टर 80-81को सेकेन्ड क्वार्टरमा यसको के थियो, -11मा थियो, 81-82को चाहिँ सेकेन्ड क्वार्टरमा -14 थियो, तर 82-83को सेकेन्ड क्वार्टरमा आएर यसले के गर्यो, इपिएस चाहिँ +14.17 इपिएस चाहिँ देखाएको छ। बैङ्कको ग्रोथ चाहिँ भएको देखिन्छ, बैङ्कले राम्रो आम्दानी गरेको देखिन्छ। यसबाट हेर्दाखेरि यसको चाहिँ यो 3 वर्षको पिरियडको चाहिँ इपिएसलाई हेर्दाखेरि यो देखिन्छ भने अब वास्तवमै के हो त, यो बैङ्कले चाहिँ 14को इपिएस कसरी प्रस्तुत गर्यो त, त्यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अब त्यसको लागि हामीले यसको फर्स्ट क्वार्टरको रिपोर्ट र सेकेन्ड क्वार्टरको रिपोर्टलाई एकसाथ हेर्नुपर्ने हुन्छ। यो फर्स्ट क्वार्टरको प्रोफिट एन्ड लस, तपाईँको यो profit and loss statement हेर्नु पर्यो एउटा हैन।
प्रफिट एन्ड लस स्टेटमेन्ट यहाँ हेर्नु पऱ्यो र यसको चाहिँ अर्को यसको सेकेन्ड क्वार्टरको प्रफिट एन्ड लस स्टेटमेन्ट चाहिँ यहाँ छ, यो चाहिँ हेर्नु पऱ्यो है। Profit and loss statement चाहिँ हामीले यहाँ चाहिँ हेर्नु पऱ्यो। अब पहिला फर्स्ट क्वार्टरको हेरौँ प्रफिट एन्ड लसमा। यसको मेन हेर्नुपर्ने भनेको नेट इन्ट्रेस्ट इन्कम हेर्नुपर्ने हुन्छ है। 13 करोड 54 लाख यसको इन्ट्रेस्ट इन्कम चाहिँ सेकेन्ड क्वार्टरमा छ भने यहाँ चाहिँ 13 करोड 33 लाख भनेपछि केही करोडमा चाहिँ यसको चाहिँ इन्ट्रेस्ट इन्कम बढेको देखिन्छ है। ब्याङ्कले चाहिँ इन्ट्रेस्ट इन्कम चाहिँ के हो त भन्दाखेरि ब्याङ्कको मेन कमाइ भनेको यही इन्ट्रेस्ट इन्कम हो। यो चाहिँ के छ भन्दा सेकेन्ड क्वार्टरमा 13.33बाट 13.54 चाहिँ भएको छ। त्यो चाहिँ 15-16 करोड अथवा 17 करोडको चाहिँ यसले चाहिँ कमाइ गरेको देखिन्छ सेकेन्ड क्वार्टरमा। अब टोटल अपरेटिङ इन्कम कति छ त्यो हेर्नुपर्ने हुन्छ। 22 करोड 8 लाख 45 हजार छ सेकेन्ड क्वार्टरमा भने यसको अपरेटिङ प्रफिट कति थियो? नेगेटिभमा थियो। यहाँ चाहिँ के छ, यसको अपरेटिङ प्रफिट चाहिँ फर्स्ट क्वार्टरमा चाहिँ नेगेटिभमा थियो है। फर्स्ट क्वार्टरमा नेगेटिभमा थियो। अहिले चाहिँ के भयो, यसको चाहिँ एकैचोटि अपरेटिङ प्रफिट चाहिँ के भयो, नेट अपरेटिङ प्रफिट चाहिँ यसको 22 करोड 8 लाख 45 हजार चाहिँ पोजिटिभ भयो। किन पोजिटिभ भयो भन्दाखेरि यहाँ हेरौँ त, इम्पेयरमेन्ट चार्ज भन्छ। यसको मुख्य भनेको के घटेको रहेछ, यो impairment charge reversal for loans and other losses भन्छ। यो इम्पेयरमेन्ट चार्ज भनेको ब्याङ्कले लोनहरू प्रवाह गर्दाखेरि रेगुलेटरीले तोकेका मापदण्डहरू पुरा गर्नको लागि राखिएको पैसा र लोन फ्लो गर्दा नन पर्फर्मिङ लोन हुन्छ जुन, त्यसको सुरक्षाको लागि राखिने पैसालाई हामी के भन्छौँ, इम्पेयरमेन्ट चार्ज भनेर भन्ने गर्छौँ। यो भनेको लोन लस रिभर्सलको लागि राखिने कुरा हो। यसमा कति थियो भन्दाखेरि फर्स्टमा यसले कति राखेको थियो, 8 करोड 97 लाख 96 हजार 907 रुपियाँ राखेको थियो भने यति राख्दा त यसको प्रफिट घट्ने भयो नि त। त्यही भएर चाहिँ नेट प्रफिट चाहिँ यसको 8 करोड 97 लाख 96 हजार 907 रुपियाँ चाहिँ के भयो, यसको लसमा थियो इम्पेयरमेन्ट चार्जको कारणले गर्दा। रेगुलेटरीले निर्धारण गरेका मापदण्डहरूलाई पुरा गरिसकेपछि यो जुन उनले इम्पेयरमेन्ट चार्जमा राखेको थियो त्यसलाई चाहिँ के गरिदियो, अब यसले घटाइदियो इम्पेयरमेन्ट चार्ज चाहिँ। यसको नेट इन्ट्रेस्ट इन्कम त बढेको छ होइन, करिब करिब 17 करोड जति चाहिँ फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टरमा त्यो पनि बढेको छ भने यसले आफ्नो चाहिँ मापदण्डमा ब्याङ्क चाहिँ जुन मापदण्डमा चल्नुपर्ने हो, राष्ट्र ब्याङ्कको नियमअनुसार चल्नुपर्ने मापदण्डमा त्यो अनुसार चाहिँ चलेको देखिन्छ र रेगुलेटरले गर्नुपर्ने चाहिँ प्रोभिजनहरू चाहिँ यसले राम्रो गरेको देखिन्छ भने त्यसपछि यसको चाहिँ इम्पेयरमेन्ट चार्ज चाहिँ घटाएको देखिन्छ। किन घटायो भन्दा यसको यहाँ चाहिँ नन पर्फर्मिङ लोन चाहिँ घटेको होला है। यहाँ हेर्नुपर्ने हुन्छ नन पर्फर्मिङ लोन भनेर यहाँ दिन्छ, हेर्नुहोस् त, नन पर्फर्मिङ लोन यो लाइनमा नन पर्फर्मिङ लोन एनपिएल यसको दिस क्वार्टरमा कति छ, 7.07% छ भने यहाँ चाहिँ कति छ, पहिला 8.56% थियो भनेपछि करिब करिब 1.5% जति नन पर्फर्मिङ लोन घटाएको कारणले गर्दाखेरि यसको चाहिँ के भयो त भन्दाखेरि नन पर्फर्मिङ लोन भनेको चाहिँ उठ्न नसक्ने आकलन गरिएका ऋणहरू हुन् के, त्यो चाहिँ यसले चाहिँ के गर्यो त ब्याड लोनहरूलाई यसले रिकभर गर्यो, लोन चाहिँ उठायो भने त्यसको यो उठाएपछि यसको के हुन्छ अब भन्दाखेरि यसको आम्दानीमा त वृद्धि हुने नै भयो र अर्को कुरा चाहिँ यसको अपरेटिङ प्रफिटमा जोडिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको यसको के देखिन्छ, प्रफिट चाहिँ बढेको देखिन्छ। प्रफिट चाहिँ कति छ यसको, 17 करोड 83 लाख 33 हजार 632 रुपियाँ छ भने यो क्वार्टरमा सेकेन्ड क्वार्टरमा यति भयो भने यसको चाहिँ अब अघिल्लो क्वार्टरसँग फर्स्ट क्वार्टरसँग तुलना गर्दाखेरि कति भयो त 8 करोड 85 लाख 36 हजार 725 रुपियाँ चाहिँ यो केमा गयो, फाइदामा भयो। किन भन्दा अघिल्लो क्वार्टरमा त यो नोक्सानीमा थियो। यहाँ हेर्नुहोस्, अघिल्लो क्वार्टरमा यो के थियो, नोक्सानीमा थियो। त्यस कारणले अगाडिको यसको चाहिँ माइनसमा थियो भने अब यो क्वार्टरसम्म आइपुग्दा यसको कति भयो, 8 करोड 85 लाख रुपियाँ चाहिँ यो चाहिँ फाइदामा गइसक्यो, गएको देखिन्छ। ब्याङ्क ठिकठाक देखिन्छ। अब कुरो के छ भन्दा यसको चाहिँ नन पर्फर्मिङ लोन चाहिँ 5 भन्दा तल आयो भने राम्रो मानिन्छ है। 5 भन्दा तल आयो भने राम्रो मानिन्छ। 5 भन्दा तल आयो भने त यसको इपिएसमा एकदम नै वात्तै वृद्धि हुनेछ होइन, वात्तै वृद्धि हुनेछ इपिएसमा। किन भन्दाखेरि यो एनपिएल घट्न बित्तिकै तपाईँको यसको इम्पेयरमेन्ट चार्ज घट्छ, इम्पेयरमेन्ट चार्ज घट्न बित्तिकै यसको चाहिँ प्रफिट चाहिँ के हुन्छ, बढ्ने गर्दछ। त्यस कारणले हामीले चाहिँ डेभलपमेन्ट ब्याङ्कको फाइनेन्सियल रिपोर्ट हेर्दाखेरि चाहिँ हामीले के हेर्नु पऱ्यो, सबैभन्दा पहिला यसको चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा गएर सबैभन्दा यसको इन्ट्रेस्ट इन्कम कति छ त्यो हेर्ने, त्यो हेरिसकेपछि यसको इम्पेरिमेन्ट चार्ज कति छ त्यो हेर्ने होइन। इम्पेरिमेन्ट चार्ज हेरिसकेपछि यसको चाहिँ के छ, प्रोफिटमा छ कि लसमा छ भन्ने कुरा यसमा चाहिँ यो हेर्ने। यो हेरिसकेपछि अनि यसको चाहिँ मेन भनेको चाहिँ अनि यो एनपिएल हेर्ने। एनपिएल चाहिँ घट्यो भने चाहिँ यसको चाहिँ अपरेटिङ इन्कम पनि बढ्छ, यो चाहिँ बढ्यो भने अपरेटिङ इन्कम पनि के हुन्छ, घट्छ भने। अब चाहिँ यो रेगुलेटरीले के गरेको छ यहाँ, फर the quarter of यति यति एनआरबी रेगुलेसन भनेको छ होइन, एज पर रेगुलेसन। अब यसमा यसको नेट प्रोफिट चाहिँ कति छ, 8,56,36,725 रुपियाँ छ। अनि यसमध्ये पनि रिजर्भ कति छुट्यायो यसले, 1,77,07,345 रुपियाँ रिजर्भमा राख्यो। त्यसरीहरूले छुट्याएको कुराहरू सोसियल रेस्पोन्सिबिलिटी फन्डहरू, रिजर्भहरू होइन, अनि त्यसपछि ट्रेनिङ फन्डहरूमा चाहिँ छुट्याएको कुराहरूलाई छोडेर यसले के गर्यो त भन्दाखेरि नेट यसको चाहिँ के गर्यो, प्रोफिट एन्ड लस रेगुलेटरीको एडजस्टमेन्टल पछि चाहिँ यसको चाहिँ के भयो त, यो भनेको वास्तविक यसको चाहिँ के हो, प्रोफिट हो। यही प्रोफिट नै हामी लगानीकर्ताहरूलाई यसले के गर्ने हो, बाँड्ने हो। यो चाहिँ अन्य कुराहरू पनि छन् राख्नुपर्ने कुराहरू, कहीँ पनि राखेको छैन, एक्सेल राख्नु परेको छैन, राखेको छैन भन्दा पनि होइन। अनि सर्ट टर्म लोन प्रोभिजनको लागि चाहिँ यसले पहिला यति राखेको थियो भने अहिले चाहिँ राख्नु परेको छैन भने यसरी चाहिँ यसले सुधार गर्दै लगेको छ। र अर्को कुरा चाहिँ net profit of the quarter end of the 2082 available for distribution भनेपछि अब कम्पनीले बाँड्न सक्ने पैसा भनेको 6,71,58,186 रुपियाँ 54 पैसा छ भने। अनि यसको चाहिँ त अघिल्लो आर्थिक वर्षको सेकेन्ड क्वार्टरसम्म आउँदाखेरि यसको चाहिँ -14 थियो डिस्ट्रिब्युटेबल इपिएस भने अहिले कति बनायो त्यसले 12.83% डिस्ट्रिब्युट गर्न सक्ने क्यापासिटी यसले चाहिँ बनायो है, यो अपरेटिङ प्रोफिटको आधारमा। अनि यो बैङ्कले चाहिँ अलि बढिदिन्छु भनेपछि त कहाँ हुनु पऱ्यो, रिजर्भ पनि राम्रो हुनु पऱ्यो यसको। अब रिजर्भ कहाँ हेर्ने भन्दाखेरि रिजर्भ कस्तो छ बैङ्कको, रिजर्भ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ल ब्याङ्कको रिजर्भ चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। यो ब्याङ्कको रिजर्भ भनेको यो हो, यो रिजर्भ हो। रिजर्भ चाहिँ यसको कति छ भन्दाखेरि 87,17,93,339 रुपियाँ छ। यो रिजर्भबाट पनि केही पैसाहरू झिकेर उनले चाहिँ यो 12%लाई बढाएर दिन सक्ने क्षमता यसले राख्यो है। भनेपछि एक्सेल डेभलपमेन्ट ब्याङ्कको रिजर्भ पनि राम्रो छ, अनि डिस्ट्रिब्युटल प्रोफिट पनि राम्रो छ, एनपिएल पनि सुधार हुँदैछ, सुधार भएको छ, लगभग 5को नजिक नजिक आउँदैछ होइन। त्यसपछि गएर अपरेटिङ प्रोफिट राम्रो छ, रिजर्भ राम्रो छ होइन, इन्ट्रेस्ट इन्कम पनि बढिरहेछ, इम्पेयरमेन्ट चार्ज चाहिँ यसले घटाइरहेछ होइन। त्यसपछि प्रोफिटमै छ कम्पनी भनेपछि चाहिँ एक्सेल डेभलपमेन्ट कम्पनी चाहिँ के भयो, राम्रो भयो। अब डेभलपमेन्ट ब्याङ्कको हामीले रिपोर्ट हेर्दाखेरि हेर्नुपर्ने के के रहेछ भन्दाखेरि एउटा चाहिँ यसको हामीले के हेर्ने हो, एसेटमा हेरौँ, एसेट यसको सम्पत्ति बढेको छ कि छैन यो हेर्नुपर्ने हुन्छ। अनि लायबिलिटिजमा हामीले चाहिँ हेर्ने भनेको के हो भन्दाखेरि इक्विटी हेर्ने हो, सेयर क्यापिटल कति छ, सेयर प्रिमियम के हो, रिटर्न अर्निङ कति छ भन्ने कुरा यो हेर्ने हो, कति चाहिँ यसको चाहिँ इक्विटी बढेको छ कि छैन यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ रिजर्भ कस्तो छ यो कुरा हेर्ने हो। अब डेभलपमेन्ट ब्याङ्कको हामीले चाहिँ फन्डामेन्टल एनालाइसिस गर्नुपर्दा हेर्नुपर्ने कुराहरू तपाईँले चाहिँ सम्पत्ति र दायित्व कति छ भनेर यो पार्टबाट हेर्न सक्नुहुन्छ। सम्पत्ति र दायित्वको पार्ट यो छ, योबाट हेर्न सक्नुहुन्छ होइन। अहिले प्रोभिजन यहाँ चाहिँ यो प्रोभिजन छ, प्रोभिजन यसरी चाहिँ अब पहिला जति थियो प्रोभिजन त्यति नै छ होइन। ब्याङ्क चाहिँ राम्रो भएर प्रोभिजनमा चाहिँ पैसा राख्नु चाहिँ सही हुन्छ, तर कुरा के भन्दाखेरि ब्याङ्क नराम्रो हुँदै गएर प्रोभिजनमा पैसा बढ्दै गयो भने रेगुलेटरीको कारणले गर्दा प्रोभिजनमा पैसा चाहिँ राख्नुपर्ने अवस्था आयो भने ब्याङ्क चाहिँ नराम्रो हुन्छ है। तर प्रोभिजन भनेको चाहिँ भविष्यमा हुन सक्ने दुर्घटनाहरूबाट बचाउनको लागि राख्ने पैसा हो, यो चाहिँ बढ्नु चाहिँ राम्रो हो। तर यसको लागि के हुनु पऱ्यो भन्दाखेरि ब्याङ्क चाहिँ राम्रो भएर प्रोभिजन बढ्नु पऱ्यो कि ब्याङ्क चाहिँ यसको ग्रोथ चाहिँ कम हुँदैछ भइरहेछ, एनपिएल चाहिँ कम छ, इन्ट्रेस्ट इन्कम चाहिँ कम छ, लोन फ्लो भएको छैन होइन भने त्यस्तो अवस्थामा यो प्रोभिजन बढ्नु भनेको चाहिँ रेगुलेटरी एनआरबी नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार राख्नुपर्ने पैसा यहाँ थुप्रिँदै जान्छ र यसको प्रोफिट के हुन्छ भन्दाखेरि घट्छ। प्रोफिट घटेपछि इपिएस माइनसमा हुन्छ, डिस्ट्रिब्युटेबल प्रोफिट माइनसमा हुन्छ, अनि सेयरमा यो इक्विटी चाहिँ भनेको सेयर होल्डरहरू, सेयर क्यापिटल लेखेको छ नि, सेयर होल्डरहरूले चाहिँ के गर्छन् भन्दाखेरि नाफा पाउन सक्दैनन्। त्यस कारणले हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यसको एसेट कस्तो छ, टोटल एसेट कति छ त्यो हेर्नु पऱ्यो। त्यसपछि यसको प्रोभिजन कति राखेको छ त्यो हेर्नु पऱ्यो। अनि यसको चाहिँ इक्विटीमा वृद्धि छ कि छैन त्यो हेर्नु पऱ्यो। यसको इक्विटी अनुसार रिटर्न अफ इक्विटी कस्तो छ होइन, रिटर्न अफ इक्विटी कस्तो छ। रिटर्न अफ इक्विटी भनेको कस्तो भने आरओई भनेको के भन्दाखेरि यसको टोटल प्रोफिटलाई यसको चाहिँ इक्विटी भनेको टोटल इक्विटी एट्रिब्युट, यो इक्विटीले यसको टोटल प्रोफिट भनेको यो कति भन्दाखेरि टोटल प्रोफिट यति छ, यतिलाई भाग गर्दाखेरि यसो रिटर्न अफ इक्विटी भन्ने यहाँ आउँछ। रिटर्न अफ इक्विटी भनेको चाहिँ यो भनेको 4.10% छ। रिटर्न अफ इक्विटी भनेको के भन्दाखेरि सेयर होल्डरहरूबाट लगेको पैसा खर्च गरेर यसले कति कमाइरहेछ पैसा भन्दाखेरि वार्षिक 4.10ले यसले चाहिँ आफ्नो पैसा कमाएको छ भन्ने बुझिन्छ। अनि रिटर्न अन एसेट भनेको के हो भन्दाखेरि फेरि त्यही अपरेटिङ प्रोफिट भनेको छ। यो अपरेटिङ प्रोफिट हैन, यो अपरेटिङ प्रोफिट जति छ यो अपरेटिङ प्रोफिटलाई तपाईँको टोटल एसेटले भाग गरे, यसको टोटल सम्पत्तिले भाग गरेपछि टोटल एसेट कहाँ छ यसको? टोटल एसेट भनेको यो, यसले भाग गर्दा कति आउँछ यसको? रिटर्न अफ एसेट आउँछ। यो भनेको कति छ? 0.45% छ, 0.45% छ। पहिला कति थियो? माइनसमा थियो भने अहिले 0.45%मा छ। यो भनेको रिटर्न अफ एसेट हो। रिटर्न अन एसेट भनेको के हो भन्दाखेरि कम्पनीले आफ्नो टोटल सम्पत्ति लगाएर पैसा कति कमाएको छ भन्दाखेरि वार्षिक 0.45%ले कमाइरहेको छ भन्ने हो। र सेयर होल्डरहरूबाट लगेको पैसा भनेको इक्विटी हो। त्यो इक्विटीबाट उनले कति कमाएको छ भन्दाखेरि 4.10%ले कमाएको छ भन्ने बुझिन्छ। यो चाहिँ सुधार उन्मुख हुँदैछ। रिटर्न अफ इक्विटी पनि ठिक छ, रिटर्न अन एसेट पनि ठिक छ, नन पर्फर्मिङ लोन पनि ब्याङ्कले चाहिँ सुधार्दैछ हैन। त्यसपछि अनि डिस्ट्रिब्युटेड प्रोफिट पनि 12.83 छ, यो पनि राम्रो छ। त्यसपछि रिजर्भ पनि ब्याङ्कको राम्रो छ, इन्ट्रेस्ट इन्कम पनि बढिरहेछ, इम्पेयरमेन्ट चार्ज पनि घटाइरहेछ हैन। त्यसपछि प्रोफिटमा छ कम्पनी भनेपछि एक्सल डेभलपमेन्ट कम्पनी चाहिँ अब प्रोफिटमा छ, एकदम राम्रै छ। अब चाहिँ देशको आर्थिक अवस्था सुधार हुँदै गयो, लोन चाहिँ यसले चाहिँ विस्तार गर्न सक्यो, नन पर्फर्मिङ लोनहरू चाहिँ यसले चाहिँ उठाउँदै गयो भने चाहिँ यसको इम्पेयरमेन्ट चार्ज चाहिँ घट्नेछ भने त्यसपछि यसको चाहिँ इपिएस र डिस्ट्रिब्युटेड प्रोफिट पनि के हुन्छ, एकदम ह्वात्तै बढ्न सक्ने सम्भावना हुन्छ। अब यसको साथसाथै यसले इन्ट्रेस्ट इन्कम पनि बढायो, लोन चाहिँ विस्तार गरेर इन्ट्रेस्ट इन्कम पनि बढायो भने के हुन्छ भन्दाखेरि यो चाहिँ राम्रो हुन्छ। यसको सिडी रेसियो कति छ हेरौँ, 75.87% छ भने अघिल्लो यही वर्षमा कति थियो, 80.73 सिडी रेसियो थियो भने अहिले लोन चाहिँ कम गएको देखिन्छ, लोन कम गएको देखिन्छ। अब चाहिँ देशको आर्थिक अवस्थाहरू सुध्रिँदै गयो, लगानी गर्ने वातावरण बन्यो भने चाहिँ यसबाट लोनहरू प्रवाह राम्रो भयो भने सिडी रेसियो पनि लगभग 80-90 हाराहारीमा पुग्यो भने यसबाट इन्ट्रेस्ट इन्कम पनि वृद्धि हुन सक्छ र कम्पनीले आफ्नो सुधार गर्न सक्छ। कम्पनी लयमा छ, कम्पनी राम्रो छ। यसका चाहिँ केही फाइनेन्सियल इन्डिकेटरहरू हेरौँ। इपिएस चाहिँ 14.17 छ। अब तपाईँको इम्पेयरमेन्ट चार्ज कम छ अनि नन पर्फर्मिङ लोन चाहिँ घटिरहेछ, अपरेटिङ प्रफिट बढ्यो, रिटेनिङ अर्निङ बढ्यो भने चाहिँ इपिएस हेर्नै पर्दैन, यसको पोजिटिभ आउँछ भन्ने हो होइन। यसको इपिएस कति छ भन्दाखेरि यसको इपिएस चाहिँ कति छ भन्दाखेरि 14.17 छ है। अनि पिई रेसियो भनेको 41.19 पिई रेसियो चाहिँ यति छ। तरलता अनुपात पनि ठिकै छ, बैङ्कसँग चाहिँ पैसा चाहिँ पर्याप्त छ, 33.34% छ, तरलता राम्रो छ। बैङ्कमा एकैचोटि पैसा चाहिँ झिक्न जाँदा पनि बैङ्कमा समस्या छैन, बैङ्कले पैसा चाहिँ के गर्न सक्छ भन्दाखेरि सजिलै तिर्न सक्छ। ल, यो चाहिँ यसको फन्डामेन्टल एनालाइसिस भयो। फन्डामेन्टली कम्पनी चाहिँ के छ, राम्रो छ है। अब हामी यसको चाहिँ यो डेभलपमेन्ट बैङ्क चाहिँ अब डेभलपमेन्ट सेक्टरमा भएको अन्य बैङ्कसँग तुलना गरेर पनि हेरौँ भने सबैभन्दा सस्तो जेबिबिएल छ भने सबैभन्दा महँगो चाहिँ कुन छ, कर्पोरेट र एनएबिबिसी छन् है। अब एलटिपीको आधारमा चाहिँ यो मिडिल क्लासमा छ। जनरल्ली पिबी रेसियोको 3 गुणासम्म चाहिँ महँगोलाई चाहिँ 3 गुणाभन्दा महँगो चाहिँ लाई त्यो फेयर भ्यालुमा छैन भन्ने हुन्छ। तर यो 3.5 गुणा छ भने प्राइस चाहिँ अलिकता केही चाहिँ पिबी रेसियोको आधारमा महँगो देखिन्छ। र पिई रेसियोको आधारमा चाहिँ के छ भन्दाखेरि यसको 34 छ। सबैभन्दा सस्तो जिबिबिएल, एमएनबिएल, एसएडिबिएल, केएसबिएल, साइन, एमएलबिएल छ, त्यसपछि गएर इडिबिएल छ। भनेपछि इपिएसमा पनि यो चाहिँ के छ, मध्यममा छ है। पी रेसियोको आधारमा पनि मध्यम छ, एलटिपीको आधारमा पनि बिचमा छ, पिबी रेसियोको आधारमा पनि यो चाहिँ के छ, इडिबिएल बिचमा देखिन्छ। त्यसपछि रिटर्न अफ इक्विटीको आधारमा के छ भन्दाखेरि यो छ, यो 10भन्दा बढीलाई राम्रो मानिन्छ भने इडिबिएल चाहिँ यो पनि के छ, बिचमा छ, राम्रोमा गनिन्छ। त्यसपछि रिटर्न अफ एसेट हेरौँ। रिटर्न अफ एसेटमा पनि के छ भन्दाखेरि ब्याङ्कको रिटर्न अफ एसेटमा सबैभन्दा हाइएस्ट चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट 1.84 छ भने सबैभन्दा कम चाहिँ कसको छ, एनएबिबिसीको। रिटर्न अफ एसेटमा पनि के भयो त भन्दाखेरि यो चाहिँ 1.19 छ। रिटर्न अफ एसेटको आधारमा चाहिँ यो चाहिँ के छ, 1.19 भनेपछि यहाँ पनि बिचमा छ, भनेपछि बिचको चाहिँ मा छ, यो चाहिँ राम्रो हो। अब पी रेसियोको आधारमा चाहिँ इडिबिएल के छ, पी रेसियोको आधारमा ओभर भ्यालुड छ र पिबी सेक्टरको आधारमा चाहिँ पिबीको आधारमा चाहिँ अन्डर भ्यालु छ भने रिटर्न अफ इक्विटीको आधारमा चाहिँ ओभर भ्यालुड छ र ग्रोथको आधारमा चाहिँ इयरली ग्रोथको आधारमा डाउनमा छ र क्वार्टरली ग्रोथको आधारमा पनि डाउनमा छ। रिटर्न अफ एसेटको आधारमा फेरि यसले चाहिँ आफ्नो सम्पत्ति प्रयोग गरेर यसले कमाउने पैसाको आधारमा चाहिँ के अरे ग्रोथको आधारमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि अपमा छ। डिभिडेन्ड यिल्ड चाहिँ छैन, यसको डिभिडेन्ड यिल्ड चाहिँ राम्रो छैन। अघिल्ला 2 वर्षहरूमा यसको चाहिँ रिपोर्ट खराब थियो, राम्रो थिएन, डिभिडेन्ड यिल्ड राम्रो थिएन हैन। र प्राइस चाहिँ फेरि के भएको थियो, डेभलपमेन्ट ब्याङ्कहरू बढेर एकदमै माथि गएको कारणले यिल्ड चाहिँ यसको कम आउनुको कारण थियो। अब चाहिँ ब्याङ्क चाहिँ सुधार उन्मुख छ हैन। अघि फन्डामेन्टल एनालाइसिस गर्दा हामीले सुधार उन्मुख देखाएको छौँ भने अब यसको यिल्ड पनि बढ्नेछ र अर्को रिपोर्ट आउँदाखेरि सबैमा अन्डर भ्यालुड भएको हामी देख्न सक्नेछौँ। फन्डामेन्टली चाहिँ यो कम्पनी चाहिँ मिडियम खालको देखिन्छ भने तपाईँको यसको चाहिँ 61 लाख किता मात्रै हो। त्यस कारणले यो यति महँगो चाहिँ प्राइस हुनुको कारण नै के हो भन्दाखेरि यसमा चाहिँ पब्लिक सेयर चाहिँ कम भएको कारणले यति महँगो सेयर भएको हो। जस्तो तपाईँको केएसबिबिएलको चाहिँ 488 मात्रै छ, तर यो चाहिँ एकदम ठुलो कम्पनी हो कि, त्यस कारणले गर्दा यसको मूल्य बढाउन सप्लाई बढी आउँछ नि त। अब इडिबिएल भन्दा पनि सानो एमडिबी हो, त्यस कारणले यसको मूल्य पनि बढी छ होइन। एसएडिबिएल 441 छ मूल्य, यो ठुलो कम्पनी हो। एमएलबिएल ठुलो कम्पनी हो, एलबिबिएल ठुलो हो, जेबिबिएल ठुलो, एसएडिबी ठुलो, यिनीहरू ठुला ठुला छन्, त्यस कारणले यसको प्राइस पनि के छ, कम कम छ भने यो एसएपिडिबिएल चाहिँ सानो कम्पनी हो, एनएबिबी सानो, कर्पोरेट चाहिँ एकदम अझ सानो हो होइन। यिनीहरू चाहिँ एकदम चाहिँ अल्ट्रा लो क्याप भएको कारणले गर्दाखेरि यिनीहरूको मूल्य पनि 1600 1500 यस्तो छ। अब यसको फन्डामेन्टली मिडियम हुँदाहुँदै पनि यसको चाहिँ प्राइस पनि के छ, मिडियम लाइनमा छ। किन त्यसो भयो भन्दाखेरि यो चाहिँ कम्पनी के हो भन्दाखेरि यो कम्पनी चाहिँ यो लो क्याप कम्पनी भएको कारणले यसको प्राइस चाहिँ मिडियम खालको भयो। फन्डामेन्टल्ली रूपमा चाहिँ कम्पनी के छ, मिडियम खालको छ भने अब हामी टेक्निकल तरिकाले हेरौँ, यसको टेक्निकल एनालाइसिस गरौँ। इडिबिएल यसको टेक्निकल एनालाइसिस हामी लङ पर्सपेक्टिभबाट गर्न सक्छौँ। यो ठाउँमा यसले के गर्यो, एउटा बटम यहाँ बनाएको छ, अर्को बटम यो ठाउँमा बनाएको छ, अर्को बटम यो ठाउँमा बनाएको छ, अर्को बटम चाहिँ यो ठाउँमा बनाएको देखिन्छ। ल, लङ पर्सपेक्टिभबाट एउटा ट्रेन्ड लाइन ड्र गरौँ हामी यसको, र अर्को चाहिँ यो ठाउँबाट हामीले के गरौँ भन्दा ट्रेन्ड लाइन यो ठाउँबाट ड्र गरौँ, यसरी ट्रेन्ड लाइन ड्र गरौँ। यो गर्दाखेरि के भयो भन्दा यो प्याटर्न के हो, हाई अझ lower high lower high lower high हुँदै हुँदै के भयो, यो चाहिँ हाई चाहिँ तल तल सर्यो, तर यसको यो चाहिँ लोहरू के ठाउँ एउटै लेभलमा छ, लोहरू यहाँभन्दा तल आउन सकेको छैन, तर प्राइस चाहिँ के छ, फ्लक्चुएट छ, घट्दै घट्दै एकदम थोरै बढ्ने घट्ने थोरै बढ्ने घट्ने गर्दै चाहिँ यो लेभलसम्म मात्रै आउने गरिरहेको छ। यसलाई हामी के भन्छौँ, डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भनेर भन्ने गर्छौँ। बियरिस ट्रायङ्गल प्याटर्न हो यो चाहिँ, के हो, बियरिस ट्रायङ्गल प्याटर्न हो। यसको प्राइसले यो तल्लो ट्रेन्ड लाइनलाई ब्रेक गरेको भए के हुन्थ्यो भन्दाखेरि ल यसको प्राइस यसलाई चाहिँ ब्रेकआउट गरेर यहाँ तल गएको भए यहाँसम्म चाहिँ आउन सक्थ्यो। त्यो भनेको कति हो भन्दाखेरि 340सम्म चाहिँ यसको आउन सक्थ्यो है। तर कुरा के भन्दाखेरि यसरी सपोर्ट लाइन एकदम स्ट्रङ छ, यो धेरैबाट 1 2 3 4 5 पटक चाहिँ यसले सपोर्ट बनाएर ब्रेक गर्न सकेन। तल ब्रेक गर्न नसकेर के गर्यो भन्दा यसले अप्पर ट्रेन्ड लाइनलाई यसले ब्रेक गर्यो, यसले अप्पर ट्रेन्ड लाइनलाई के गर्यो, ब्रेक गर्यो र अप्पर ट्रेन्ड लाइनलाई ब्रेक गर्यो, यसले यसरी आयो। यसलाई ब्रेक गरिसकेपछि अब के हुन्छ, यो रिटेस्ट गर्न आउँछ, रिटेस्ट गर्न आयो, अलिकता बढ्यो र फेरि यो पोइन्टमा आएर यसले चाहिँ के गर्यो, अब जान त यसरी जानुपर्ने हो, तर प्राइस अलिकता फ्लेक्सिएट हुन्छ, यहाँ चाहिँ आयो, यहाँ आएर अब यसको कहाँसम्म जानु पर्यो भन्दाखेरि यसको हाइट जति छ यो लेभल बराबरकै यसले के गर्नु पर्यो, माथि चाहिँ जानु पर्यो, रिटेस्ट गरेको लेभलबाट माथि जानु पर्यो। भनेपछि यसको प्राइस कहाँसम्म बढ्न सक्ने सम्भावना देखियो भन्दा यो ठाउँमा बढ्न सक्ने सम्भावना देखियो है। यसको रेजिस्टेन्स लेभल पनि के छ, यही पोइन्टमा देखिन्छ भने यसको 835सम्म चाहिँ जान सक्ने देखिन्छ, यसको प्राइस 835सम्म जान सक्ने देखिन्छ। यो कुरालाई चाहिँ हामीले हेर्नु पर्यो। अर्को कुरा चाहिँ के छ भन्दा यसको भोल्युम चाहिँ यो लेभलबाट एकदम कम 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 आइरहेको थियो है। अनि यसले चाहिँ के गर्यो, यहाँ ब्रेकआउट गर्दाखेरि के छ, ब्रेकआउट गर्दाखेरि भोल्युम चाहिँ बढी छ र रिटेस्ट गर्न आउँदाखेरि भोल्युम चाहिँ के छ, कम छ भने अब ब्रेकआउट पछि बढ्न खोज्दाखेरि भोल्युम चाहिँ बिस्तारै बढ्दैछ। अब चाहिँ भोल्युम एकदम तीव्र रूपमा बढ्यो भने यसको प्राइसमा पनि एकदम छिट्टो नै उछाल आउन सक्ने देखिन्छ। अहिले हामी के छौँ भन्दाखेरि फन्डामेन्टली यसको चाहिँ प्राइस मिडल लेभलमा थियो, धेरै महँगो पनि थिएन, धेरै सस्तो पनि थिएन भने टेक्निकल चार्ट अनुसार यसको प्राइस चाहिँ के छ, फेयर भ्यालुमा छ है। यसको प्राइस फेयर भ्यालुमा छ र हामीले सही ठाउँमा किन्न सक्ने, किन्नुपर्ने ठाउँमा यसको प्राइस चाहिँ बसेको छ। यदि हामीले किनेर यसको प्राइस घट्न थाल्यो भने हामीले स्टप लस कहाँ गर्नुपर्ने हुन्छ, यसको स्टप लस 560 छ, तर हामी 560 कुर्दैनौँ, हामी स्टप लस चाहिँ कहाँ गर्छौँ भन्दाखेरि यो हिजोको क्यान्डल विकभन्दा अब प्राइस तल आउनु भएन भनेपछि अब 594 छ भने हामी चाहिँ 590मा यसको चाहिँ स्टप लस राख्न सक्छौँ। ल, 590मा हामी यसको चाहिँ के गर्न सक्छौँ, स्टप लस राखेर यसमा इन्ट्री गर्न सक्छौँ। स्टप लस कतिमा, 590मा राख्ने। अनि यसको इन्ट्री पोइन्ट कति, 595 टु 615सम्म चाहिँ इन्ट्री गर्ने। अनि यसको टार्गेट पोइन्ट चाहिँ कहाँसम्म भन्दाखेरि फर्स्ट टार्गेट भनेको यो लेटेस्ट हाई हो भनेको 660। सेकेन्ड टार्गेट भनेको यसको यो पोइन्ट हुन्छ 700, यसको सेकेन्ड टार्गेट चाहिँ कति हो, 716। त्यसपछि थर्ड टार्गेट भनेको अल्टिमेट टार्गेट भनेको यसको यो माथिको हो, कति हो, 830। लास्ट टार्गेट भनेको 830 चाहिँ यसको टार्गेट हो। अब यसलाई पर्सेन्ट वाइज हेरौँ, यदि हामीले यो लेभलबाट फर्स्ट टार्गेटमा कति हुन्छ भन्दा 9.80% हुन्छ। सेकेन्ड टार्गेट मिट गर्दाखेरि 17.65% हुन्छ। त्यस्तै गरेर यही लेभलबाट फेरि यसको थर्ड टार्गेट र लास्ट टार्गेट जाँदाखेरि 37.6367% चाहिँ के हुन्छ, प्रोफिट हुन सक्ने सम्भावना देखिन्छ। भने यसको रिस्क कति छ, जम्मा 15 रुपियाँ मात्रै रिस्क छ। यदि तपाईँ चाहिँ 595मा छिर्न पाउनुभयो भने त 5 रुपियाँ मात्रै रिस्क छ भने 510देखि 15 चाहिँ मा छिर्न पाउनुभयो भने 25 रुपियाँ चाहिँ रिस्क देखिन्छ। अब तपाईँ फर्स्ट टार्गेट म्याच गर्नुको लागि 1 देखि 2 हप्ता लाग्ला, 1 हप्ता लाग्ला। सेकेन्ड टार्गेट म्याच गर्नुको लागि 2 हप्तादेखि 3 हप्ता लाग्ला। अनि फोर्थ टार्गेट म्याच गर्नुको लागि कम्तीमा पनि 1 महिना, 2 महिना अथवा 3 महिना, 4 महिना लाग्न सक्ला। भनेपछि अब त्यही अनुसारको तपाईँहरूले आफ्नो के गर्नु पर्यो भन्दाखेरि पुँजी, रिस्क रिवार्ड रेसियो, कति चाहिँ लगानी गर्न सक्छु, कति खर्च बेहोर्न सक्छु, कति रिस्क लान सक्छु, कति होल्ड गर्न सक्छु, ती सबै कुराहरूलाई ध्यान दिएर तपाईँहरूले एक्सेल डेभलपमेन्ट ब्याङ्कमा लगानी गर्न सक्नुहुन्छ। यो चाहिँ उपयुक्त अवसर हो। एउटा कुरा यसमा मैले लगानी गर्न सक्नुहुन्छ किन भनेको भन्दा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ इन्भ्यालिड भएर माथि गयो भने यसमा चाहिँ छिटो मुभ आउँछ भन्ने गरिन्छ डिसेन्डिङ ट्रायङ्गल प्याटर्नमा है। यो चाहिँ हुन त के हो भन्दाखेरि बियरिस हो नि त, यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बियरिस हो। यस्तो ट्रायङ्गल प्याटर्नमा छिर्नुहुन्न भन्ने हो कि एउटा दुईवटा ट्रायङ्गल भयो देखियो भने यो चाहिँ तल आउन सक्छ भने जबसम्म यसलाई ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म छिर्नु हुँदैन, यो तल आउन सक्छ, हामी प्यानिक पनि हुन्छौँ, लामो समयसम्म कुर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हामीले छोड्ने, जबसम्म ट्रेन्ड लाइनलाई ब्रेक गर्छ, रिटेस्ट गर्न आउँछ, रिटेस्ट गर्न आइसकेपछि बल्ल हामीले चाहिँ किन्नुपर्छ भन्ने हुन्छ। त्यस कारणले यो सही ठाउँमा आएको छ। अब एकदमै अब यदि नेप्सेमा उछाल आयो होइन, समग्र नेप्से नै बढ्यो भने त सबै स्टकहरू बढिहाल्छन्, तर नेप्से नबढे पनि अबको चाहिँ स्टक बढ्न सक्ने स्टकको रूपमा चाहिँ मैले यसलाई लगेको छु है त। किन भन्दा यस ट्रायङ्गलमा डिसेन्डिङ ट्रायङ्गलको अप्पर ब्रेकआउट त्यत्तिकै हुँदैन क्या, यसमा खेलाडी नभइकन अप्पर ब्रेकआउट हुँदैन है। त्यस कारणले एक्सेल डेभलपमेन्ट ब्याङ्क चाहिँ उपयुक्त हुनसक्छ। तपाईँहरूले आफै पनि अध्ययन गर्नुहोला, आफैले पनि विचार गर्नुहोला। यो एउटा एजुकेसनल पर्पोजको लागि तयार गरिएको भिडियो भएको कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो रिस्कलाई आफै बेहोर्ने गरी लगानी गर्न सक्नुहुन्छ। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला भन्न सुझाउँछु। मैले आफ्नो विचार मात्रै राखेको हो, तपाईँहरूलाई लगानी गर्नको लागि प्रोत्साहित गरेको होइन कि यो कम्पनीको टेक्निकल्ली के छ, फन्डामेन्टल के छ भनेर तपाईँहरूको माझमा राखिदिएको मात्रै हो है। लगानी गर्ने नगर्ने तपाईँहरूको सोभीको कुरा भएको कारणले गर्दाखेरि आफ्नो रिस्क र आफ्नो प्रोफिटलाई आफ्नै ठानेर तपाईँहरूले आफै विचार गर्नुपर्ने हुन्छ भन्दै आजलाई म यो एक्सेल डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टल र टेक्निकल एनालाइसिस यहीँ अन्त्य गर्न चाहन्छु। अन्य दिनहरूमा तपाईँहरूलाई पनि कुनै कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्न मन लाग्यो, टेक्निकल एनालाइसिस गर्न मन लाग्यो भने तपाईँहरूले कमेन्टमा छोड्न सक्नुहुन्छ। कमेन्टमा सबैभन्दा धेरै जुन कम्पनीको कमेन्ट आउनेछ म त्यही कम्पनीको बारेमा फेरि फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्ने छु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।